साथीहरू सन्चै आराम हुन्छ? म पनि एकदम आरामै छु। तपाईँहरू सम्पूर्णलाई मेरो युट्युब च्यानलमा स्वागत छ। साथीहरू, आज चाहिँ म यता घुम्न आएको छु कमलपोखरीतिर। ए हेलो भन्दै न छोरा, हेलो भन्नु, हेलो गाइज। ल है साथीहरू, हामी चाहिँ यतातिर घुम्न आएको छौँ नयाँ ठाउँतिर। आज चाहिँ आमा छोरा पुरा गफ गर्दै, हामी आमा छोरा भन्दा फेरि कोही साथी नै चाहिँदैन कि साथीहरू, हामीलाई त आमा छोरा नै पुरा काफी छ है। मेरो छोरा त पुरा हिँडिन्छन्। ओ मुसा, न्याउरी मुसा देखेको थिएँ उतापट्टि। साथीहरू, खास हामी चाहिँ के भन्छ अरे, कम्पनीमा चाहिँ दाना हाल्न आएको हो। अनि चाहिँ यता माथिपट्टि यता आएकै थिएनौँ कि, त्यही भएर फेरि यतातिर आयौँ हामीहरू साथीहरू। साथीहरू, हामीहरू आज आमा छोरा यता काउँ खोलाको यता डाँडा बुढुवाभन्दा यता माथिको डाँडातिर आएको छौँ आमा छोरा घुम्नलाई। यता हेर त बाबु, हेलो गाइज भनिदेऊ छोरा। हेलो, के खाएको तिमीले? के खाएको? एप्पल खाएको। गाइज भन न। हामी यता आमा छोरा यता माथि आएको छौँ है घुम्नलाई। दामी छ सिन। ओ my God, आऊ आऊ छोरा, आऊ छिटो आऊ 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 आऊ। अहिले यताबाट दगुर्नुपर्छ है। आमामा, उता माथिपट्टिको सिन त यस्तो दामी देख्छ, उतापट्टि ब्याक गरेर देखाउँछु ल। देखेको फेरि उतै बसिरहेको। आऊ आऊ न हो, ऊ लोट्यो। उठ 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 उठ, एप्पल पनि डट्टी भयो ल, उठ लिएर आऊ त, म पखालिदिन्छु। ल्याऊ, पखाल्नु पर्छ पखाल्नु पर्छ। उठ उठ सानो सानो। छ्या, मैले भिडियो गरेको छु कि पखाल्ने हो कि नफाल न। आऊ छोरा, यता लडिन्छ है त्यो ढिकमा, ढिकमा जानु न। देख्यौ, ढिकमा त अबि त्यहाँ टाइगर हुन्छ फेरि, त्यस्तो टाइगर हिँड्ने ठाउँमा जाने नै ऊ उतापट्टि स्कुटर राखेँ। साथीहरू, हामी माथिसम्म पुग्छौँ है। ल है साथीहरू, हामी चाहिँ उता माथिसम्म पुग्छौँ है। पुग्छौँ भनेर हिँडेछौँ, तर कहाँसम्म पुगिन्छ, उकालो उकालो छ। वा, यतापट्टिको सिन हेर्नु कस्तो दामी। हो, त्यो पारीको डाँडा चाहिँ त्यो चाहिँ के हो भनेपछि आर्बा डाँडा हो। त्यो पारिपट्टिको डाँडा चाहिँ आर्बा हो। यो साइड चाहिँ काउखोला हो। उता पारि पारिपट्टिको डाँडा चाहिँ आर्बा पर्छ। अनि यो डाँडा चाहिँ काउ धरहराको डाँडा हो। साथीहरू, हामी चाहिँ आमा छोरा घुम्न आएको है। मेरो छोरा चाहिँ उकालोमा नि यसरी हिँड्छन् कि, हेरी हेरी उता उता लड्दैन है भेगतिर। होइन साथीहरू, यस्तो राम्रो छ ठाउँ। ओ my God, गर्मीमा त पुरा शीतल हुँदो रहेछ कि यता साइडतिर। त्यही भएर यसो हामी कम्पनीमा आएको बेलामा आमा छोरा घुम्न आएको साथीहरू। ल हेर्नुहोस् त छोरा कसरी दौडेछन्। साइडतिर हेर्नु साथीहरू, यस्तो दामी के शीतल रहेछ है। अब कुनामा पनि घर रहेछ है। ओ माथिसम्म रहेछ है घर त, नदेखेकोमा त। यतातिर खास हामी आएको थिएनौँ नि त। यता कुनामा पनि घर रहेछ। यहाँ बाटोमा फेरि गेट लगाएर रहेछ कि। र मकै हेर्नुहोस् त, सानो सानो बारीमा मकै कस्तो राम्रो हो। तर उता नजाऊ ल। ए यतातिर सानो बाटो रहेछ मान्छे अरूको घरमा जाने। हामी पनि त्यता जानु मिल्छ कि मिल्दैन भनेर हेरेको है। छिरौँ न है बाबु, यता भनेको त छिरौँ भन्छ ल। जानु मिल्छ? ओ गाली गर्नुहुन्छ कि क्या? ल जाऊँ त, जाऊँ, हिँडौँ त, ल भित्र छिर त। साथीहरू, हामी चाहिँ यता अप्ठ्यारो अप्ठ्यारो बाटोतिर आएको हेर्नु न, सानो खालको बाटो। हामी यतातिर कस्तो छ भनेर हेर्न आएको यहाँको ठाउँ चाहिँ। अनि साथीहरू, यो चाहिँ पानी कम्पनी हो कि, र जस्तो जस्तो देखिन्छ नि यो चाहिँ पानी कम्पनी हो। अनि यो चाहिँ के को बुट्टा हो यस्तो? हेर्नु न मकै बारी कस्तो राम्रो छ। हो, त्यो चाहिँ बेलौतुक बुट्टा रहेछ। उता जान मिल्छ? काग दाजै, आमामा ऊ काग दाजै अरे, कौवा देखेर मेरो बाबुले फेरि काग दाजै, त्यो सानो काग दाजै अरे। ल काग दाजै अनि के? आहा, यता झन् कस्तो राम्रो रहेछ हौ ठाउँ त। त्यो साइडमा चाहिँ हामी आएकै थिएन कि, यसो हेर्दै हेर्दै आएको त। आमामामा, यता झन् यस्तो दामी ठाउँ रहेछ त छोरा। ल फर्क्यौँ है। ऊ त्यो सानो उतापट्टि गोठमा भैँसी पनि रहेछ है। लडिन्छ है बाबु, लडिन्छ। हेर्न यस्तो ढिक छ यहाँ नजिकै। अझ औ औ, लड्यो भने त ड्याडी गाली गर्नुहुन्छ, चोट लाग्छ लड्यो भने त है। हेर्न न, उता डोजर चलाएको छ है बाबु, देख्यौ? पर काउखोलामा डोजर लगाएको रहेछ कि। त्यो साइड साइडको बिचको त्यो के भन्छ बालुवा निकालेर साइड साइडमा लगाएको होला जहाँसम्म, त्यही भएर डोजर लगाएको। अब बर्खा सुरु भएपछि यहाँनिर यस्तो गर्छन् कि त्यो बाढी आउँछ भनेर डोजर लगाउँछन् त्यहाँनिर। हेर यस्तो यस्तो खालको सानो बाटो, हामी चाहिँ यस्तो बाटोमा पनि आछौँ है। है बाबु। ओइ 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 लड्ला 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 लड्ला, आमा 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 आमा। जस टेक्निक चाहिँ छ है मेरो छोराको, कसरी निस्किने भनेको त। हेर पानी फुत्क्यो त बाबु। ला हेर त कस्तो पानी फुत्क्यो रहेछ त। ला आमा, मैले यसरी खाएको त छोराले पनि आमा यसरी पानी खाने रे। नाकमा गयो, नाकमा गयो। ल खाऊ खाऊ एकचोटि खाऊ ल। ल भयो भयो भयो। यहाँनिर चाहिँ कसको पाइप फुत्के रहेछ, पानीको पाइप। अनि मैले खाएको त छोराले पनि बिचरा पाइपसँगै पानी खाइदिएको कि। ल औ ओइ, यो बाटो आएको थियौँ, अब उता माथिसम्म पुग्ने हो साथीहरू। हेर्नु न उतापट्टि त्यो चाहिँ के हो, काउखोला पाटन बेसी के एरिया हो। उतापट्टि घरहरू देखेको, यो खाली जग्गा खाली एरियाहरू भएको चाहिँ यो काउखोला बुढो साइड भन्छ अरे यसलाई। हाम्रो कम्पनी देखेछ, कम्पनी त छेक्के त हौ त्यो घरले। हामी कहाँसम्म पुग्ने होला है छोरा? ल तिमी अगाडि अगाडि हिँड्नु नि त, छेउमा नहिँड है, छेउमा नहिँड, छेउमा हिँड्ने हिँड है। अब केले हगु गरेछ छ्या है, केले होला हगु गरेको? हो ब्याड डगीले। ल जाम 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 माथि जाम। अँ हस् हस् हस्, ल जाम जाम। ब्याड डगीले हान्ने ल। ए नछौन त तिमी छुने नै होइन नि। अलिक कुना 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 कुनामा हिँड, कुनामा, यता छेउमा हिँड्नुहुन्न, छेउमा हिँड्नुहुन्न नि त, यता लड्छ फेरि। लट्ठी आमा, त्यस्तो त्यस्तो लट्ठी होइन, म अर्को लट्ठी दिन्छु। आमा आमा लट्ठी चाहियो फेरि। ल ल अर्को लट्ठी ल हिँड, उता हिँड त, माथि हिँड त। हामी आमा छोरा कुरा गर्दा गर्दै कहाँ पुग्छौँ है साथीहरू, गर्दै गर्दै कुरा गर्दै गर्दै। ओइ के हो मान्छेहरू त। ल हेर न साथीहरू, के मान्छेको टेक्निक हो यो, के राखेको यस्तो कुनामा। ल प्याड पनि यस्तोमा राख्छन् भने कि के खालको मान्छे हो। कमसेकम डस्टबिनमा फाल्नु, यो भित्ता भित्ता राख्ने कि अब त्यस्तोमा। ल प्याड राख्ने पनि। ल जाउँ साथी। ए साथी पो भनेको है म त तिमीलाई, होइन? ए म त छोरालाई साथी भनिदिएको नि। छोराले चाहिँ एप्पल खाँदै खाँदै आएको, यत्रो बनाएँ, अब यतिकै चाहिँ खान सकेनन्, मैले खाइदिनु पऱ्यो। लड्छ, छेउमा आउनु होइन क्या। के यो भित्तामा पानी पलाएको होइन, पुरा रस आएको। आमा हेर त सानो, थोरै पानी निस्केको। यो के भन्छ अरे, ढुङ्गाको बिचबाट पानी निस्केको, पानी रसाएको। के हो पानीको मूल छ कि क्या हो यो भित्तामा त? हेर न यी थोरै पानी निस्क्यो है, सानो सानो। के चिसो चिसो भयो नि त पानी निस्केको। हेरौ यो भित्ता त पानी पलाउँदो रहेछ है साथीहरू। प्रायः यो डाँडा काटेर बनाएको बाटो हो। के हो अर्को छ कि देख्दा। के हो रे बाबु यो? कसले राखेको रहेछ? अरू मान्छेले? अरू मान्छेले राखेको थियो। हेर नि यहाँ कसले यस्तो खाएर फाल्ने, छ्या कस्तो डट्टी मान्छे हो, बाटो बाटो फाल्ने है। छ्या कस्तो डट्टी गुवायो। छ्या आमामा, यत्रो सानोलाई दुईवटा लट्ठी चाहियो रे। हेर न कालो कालो छ अनि हगु फाल्छु अरे। त्यहाँ के छ र त्यस्तो? कसले हगु गर्यो त्यहाँ? जेसन, कसले हगु गर्यो छोरा? दौडेको होइन, कहाँसम्म पुग्ने हो? हो र? कसले होला? को मान्छेले होला के? अरू मान्छेले बाटो बाटो हगु गरेर रहेछ अरू मान्छेले। अरे आऊ ल आऊ, यता फेरि यस्तो डेन्जर छ नि ढिक त उहाँ तलै पुगिन्छ है। त्यो चाहिँ तल्लो स्टेप, यो चाहिँ माथिल्लो स्टेप हो। अब यता माथिबाट देखिन्छ ल, आऊ आऊ, यता माथिबाट देखिन्छ, आऊ छोरा आऊ उन। मेरो बाबुलाई फेरि हिँड्न भनेपछि यति छ कि जस्तो उकालो भए पनि ओह्रालो भए पनि अझ त्यो स्टेप स्टेप गरेकोमा पनि यस्तो हिँडिदिन्छ कि बाबु फेरि थकाइ लाग्यो बोक्नु हाप्पा गर्नु भन्दैन कि, त्यही भएर लिएर हिँड्न चाहिँ सजिलो छ है। आफ्नो तालमा हिँड्न दिनुपर्छ, हिँड्या हिँड्नै हो, थकाइ लाग्यो मम्मी भन्दैन। ओइ घाम लाग्छ त छोरा त्यता त, ओ के हो त्यो? ए यता त होइन, यसो सानो बाटोमा त चढ्ने होइन। र म त दौडेको त स्यास्या नै भयो, तिम्रो धौ भएको छैन? हजुर वा यताबाट झन् यस्तो दामी देखिँदो रहेछ नि त। ढुक्क त छोरा। ऊ यतापट्टिको त्यो सानोपट्टि डाँडा देख्छ नि, सानो गुचुप्पको डाँडा देख्छ नि, त्यो चाहिँ कुन डाँडा हो भनेपछि लड्छ कि बाबु। त्यो डाँडा चाहिँ भद्रकालीको डाँडा हो। यो अर्को डाँडा चाहिँ गुम्बाको डाँडा। आमा कति खेतभरि पानी नै पानी हो कि। यो साइडमा त पानी यस्तो हुन्छ कि एकचोटि पानी पऱ्यो भने त पानी सुक्नै गाह्रो हुँदो रहेछ कि यो साइडमा त। त्यही भएर पानी पानी छ यस, त्यही भएर होला यो साइडलाई बुढुवा पनि भन्छ कि। गाउँ खोला अरे अनि बुढुवा साइड अरे। आमामामा उता उता यस्तो धेरै घरहरू देखेको। फेरि टक्क टक्क खेतको बिचमा टक्लक टक्लक एउटा एउटा घरहरू छ। ऊ त्यो चाहिँ रातो चाहिँ त्यो भोटेको स्कुल अरे के, बुद्धको लामाहरू पढ्ने स्कुल अरे त्यो चाहिँ। बुद्धको लामा भन्दा पनि केटाकेटीहरू पढ्ने स्कुल अरे। फेरि बाइक आयो है छोरा। आमा धेरै रहेछ उतापट्टि त, हामी त आएकै थिएनौँ कि, उतासम्म रहेछ कि त्यो ठाउँ त। उता उता कुनामा उतातिर हेर त। ए यहाँ फेरि के गरेको? ओ my God, डढेल लगाएको रहेछ, कस्तो डेन्जर है बाबु। ओ my God, यता डढेल लगाइदिएर रहेछ कि, यता के भन्छ बरमाराको बुट्टा रहेछ।
बुङ्गो हुन्छ।
अँ बुङ्गो हुन्छ नि, छेउमा जानुहुन्न है। ल ऊ त्यहाँ हेर, ऊ त्यो दिदीहरू उहाँ पुग्नु भयो ल, ऊ त्यो ऊ उहाँ पुग्नु भयो त्यो छाता ओढेर, त्यो दिदीहरूसँग जाने हस्।
बुङ्गो हुन्छ नि।
ऊ त्यो साइड फेरि ऊ त्यो कुनाको त्यो जङ्गलको डाँडाको तलपट्टिको साइडलाई फेरि कम्मल पोखरी भन्छ। आमामामा मकै हेर्नु कस्तो राम्रो हो कि, मकै सानो सानो बारीमा कति राम्रो भएको हो मकै। त्यो बाटो, यो तलको बाटो चाहिँ म आएको थिएँ, तर त्यति बेला चाहिँ पिच भएको थिएन, अहिले चाहिँ पिच भएछ। यो बाटो चाहिँ उता भन्ज्याङमा पुग्छ कि, ए भन्ज्याङ के भन्छ त्यसलाई, काउँ धराबाट आउने बाटोमा जोडिन्छ, के भन्छ त्यसलाई, भन्ज्याङ भन्छ के भन्छ थाहा भएन। उता जोडिन्छ कि त्यो बाटो चाहिँ। त्यो टर्नेलमा चाहिँ म एकचोटि तरकारी पनि लिन आएको थिएँ, त्यही बेलामा गएको थिएँ कि त्यो बाटो। तर फेरि केटाकेटीहरू क्रिकेट खेलिरहेको रहेछन्। कति नै रिस उठ्यो रहेछ हौ तिमीलाई त, यो देखेर रिस उठ्यो अलिक? अघि तिमीलाई कोतारेको त्यही भएर रिस उठेको हो? हो रिस उठेछ, फेरि उता लडिन्छ नि फेरि। ल आऊ भयो।
फेरि टाँसिन्छ है, फेरि लाग्छ है। ऊ देख्यौ? धेरै चलाउनु हुन्न नि त त्यसलाई। फेरि लाग्छ, फेरि टोक्छ है तिमीलाई। सुरुमै काँडाले कोतार्यो अनि त्यही भएर रिसाएर ल हाने हानैछ। ओ है, ओ my God, ल छोटो छोटो देख्यौ देख्यौ देख्यौ। आमा यहाँ हेर त, यो के को क्या भयो हेर त। ओ यहाँ त के छ? खोइ कता हो, लड्छ है फेरि। ल बुङ्गाउँछ बुङ्गाउँछ बुङ्गाउँछ, छेउतिर नजाऊ। हामी आमा छोराको भिडियो मन पर्यो भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला।